आजमिति 2083 साल वैशाख महिनाको 26 गते शनिबार, तदनुसार मे 9 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 26 गते शनिबार, तदनुसार मे 9 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज अष्टमी व्रत, गोरखकाली पूजा र कानुन दिवसको पर्व परेको छ। शुभ साइत भने आज कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। वसन्त ऋतु वैशाख महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि रहेको छ 11 घडी 25 पलाको, जो बिहान 9 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात भने अष्टमी तिथि प्रारम्भ हुनेछ। शनिबार हो र श्रवण नक्षत्र रहेको छ 35 घडी 52 पलाको, जो बेलुका 7 बजेर 42 मिनटसम्म रहनेछ। त्यस्तै शुक्ल योग रहेको छ 45 घडी 1 पलाको, जो रातको 11 बजेर 21 मिनटसम्म रहनेछ। र बवकरण रहेको छ बिहान 9 बजेर 55 मिनटसम्म र तत्पश्चात भने बालवकरण रहनेछ बेलुका 10 बजेर 18 मिनटसम्म। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै मकर राशिमा रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 21 मिनटदेखि 7 बजेर 1 मिनटसम्म काल बेलाको समय रहनेछ भने 7 बजेर 1 मिनटदेखि 8 बजेर 41 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 8 बजेर 41 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रोग बेलाको समय रहनेछ भने 10 बजेर 21 मिनटदेखि दिनको 12 बजेर 1 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 12 बजेर 1 मिनटदेखि 1 बजेर 41 मिनटसम्म चर बेलाको समय रहनेछ भने 1 बजेर 41 मिनटदेखि 3 बजेर 21 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 3 बजेर 21 मिनटदेखि बेलुकाको 5 बजेर 1 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने दिनको 5 बजेर 1 मिनटदेखि साँझको 6 बजेर 41 मिनटसम्म काल बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईंभित्र अघि बढ्ने उत्साह तीव्र बनेर जाने देखिएको छ। कार्यक्षेत्रमा तपाईंको सक्रियता प्रशंसनीय रहनेछ आज र आर्थिक पक्षमा आम्दानीका नयाँ स्रोतहरू पनि देखा पर्ने सङ्केत देखिएको छ। परिवारमा तपाईंको नेतृत्व आज स्वीकार्य हुनेछ र स्वास्थ्यमा टाउको दुखाइ वा तनाव देखिन भने सक्ने देखिएको छ र प्रेम सम्बन्धमा स्पष्ट संवाद भने आवश्यक हुनेछ। संयमित कदमले नै स्थायी सफलता प्रदान गर्दछ। तसर्थ आफ्नो कदमलाई भने संयमित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको धैर्य र स्थिर सोचले कठिन कामलाई पनि आज सहज बनाउनेछ। कार्यक्षेत्रमा पुराना प्रयासले आज सफलता दिन थाल्ने खालको योग परिरहेको छ भने आर्थिक पक्षमा सन्तुलित प्रगति देखिनेछ। परिवारमा विश्वासको वातावरण मजबुत बनेर जानेछ भने स्वास्थ्य सामान्य रहनेछ, तर आराममा भने कमी नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा सादगीले मिठास ल्याउने खालको योग परिरहेको छ। स्थिर मनले ठूलो परिवर्तन सम्भव बनाउँदछ। तसर्थ आफ्नो मनलाई भने स्थिर गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे वा नराणाम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन विचार र शब्द दुवै प्रभावशाली बनेर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा नयाँ प्रस्ताव पनि आउन सक्छ आज र जसले तपाईँको भविष्य अवश्य पनि उज्यालो बनाउन मद्दत पुर्याउनेछ। आर्थिक अवस्थामा भने सुधार आउने खालको योग परिरहेको छ र परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइने खालको योग पनि परिरहेको छ। स्वास्थ्यमा ऊर्जा रहनेछ र प्रेम सम्बन्धमा रोचक संवाद हुने खालको योग परिरहेको छ। सही शब्दले भाग्यको ढोका खोल्न सक्छ। तसर्थ शब्द चयनमा भने आज ध्यान दिनुहोला। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
नमामि।
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक गहिराई बढेर जाने खालको योग परिरहेको छ, जसले निर्णयमा असर पार्न सक्छ र कार्यक्षेत्रमा स्थिर रहन भने आज आवश्यक देखिएको छ। आर्थिक पक्षमा खर्च बढेर जान सक्ने देखिएको छ भने सावधानी अपनाउनु बुद्धिमत्ता साबित हुनेछ। परिवारमा संवेदनशीलता विषयहरू आज उठ्न सक्छन् र वातावरण संवेदनशील पनि बन्न सक्छ। स्वास्थ्यमा कमजोरी भने महसुस हुन सक्ने योग परिरहेको छ भने प्रेम जीवनमा धैर्य आवश्यक देखिएको छ। भावनालाई नियन्त्रण गर्दा नै स्पष्टता आउँदछ। तसर्थ आफ्नो भावनालाई भने नियन्त्रण गर्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रो रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मबल र आत्मसम्मान दुवै उच्च रहने देखिएको छ। कार्यक्षेत्रमा तपाईँको उपस्थितिले आज वातावरणलाई बदल्न सक्छ र तपाईँको बोलीको प्रभाव आज बढेर जाने खालको योग परिरहेको छ। आर्थिक लाभका नयाँ सम्भावनाहरू पनि देखिएका छन् भने परिवारमा तपाईँको निर्णयलाई आज समर्थन प्राप्त हुने खालको योग परिरहेको छ। स्वास्थ्य राम्रो रहनेछ र प्रेम सम्बन्धमा आकर्षण पनि बढेर जाने खालको योग परिरहेको छ। आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउँदछ। तसर्थ आत्मविश्वासलाई भने कायम राख्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म विश्लेषण गर्ने क्षमता आज बढेर जाने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा साना गल्तीहरू सुधार गरेर ठूलो उपलब्धि आज तपाईँले हासिल गर्न सक्नुहुनेछ र आर्थिक पक्षमा पनि सावधानीले आज तपाईँलाई फाइदा मिल्ने खालको योग परिरहेको छ। परिवारमा समझदारी कायम रहने खालको योग परिरहेको छ भने स्वास्थ्यमा पाचनसँग सम्बन्धित समस्या देखिन सक्ने सम्भावना रहेको छ। प्रेम जीवनमा सन्तुलन आवश्यक देखिएको छ र सानो सुधारले नै ठूलो उपलब्धि प्रदान गर्न सक्छ। आफ्ना साना साना गल्ती कमजोरीहरूलाई परित्याग गर्दै अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहेको छ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धहरूलाई सन्तुलनमा राख्ने चुनौती आउन सक्छ। अर्थात् सम्बन्धलाई सन्तुलनमा राख्न आज तपाईँले ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ र कार्यक्षेत्रमा सहकार्यबाट भने सफलता मिल्ने खालको योग परिरहेको छ। आर्थिक पक्षमा मध्यम प्रगति देखिएको छ।
र परिवारमा रमाइलो क्षणहरू व्यतीत हुनेछन् भने स्वास्थ्यमा सामान्य उतार चढाव देखिन सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा आपसी समझदारी बलियो बनेर जानेछ र सन्तुलन नै जीवनको सुन्दर आधार हो। तसर्थ जीवनलाई सुन्दरता कायम गर्नको लागि सन्तुलित गर्न आवश्यक हुन्छ। सन्तुलित गर्ने प्रयास गर्नुहोस् आफ्नो भावना, विचार, व्यवहारलाई। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
सर्वदा शम्भुतुभ्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गहिरो सोच र गोप्य योजना सफल हुने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा रणनीतिक निर्णय आज तपाईँको लागि लाभदायक साबित हुनेछ भने आर्थिक पक्षमा सावधानी आवश्यक देखिएको छ। परिवारमा तपाईँको भूमिका आज महत्त्वपूर्ण बन्नेछ र स्वास्थ्यमा सुधार आउने खालको योग परिरहेको छ। प्रेम जीवनमा विश्वास बढेर जाने खालको योग परिरहेको छ भने वैदेशिक क्षेत्रका कामहरू पनि आज बन्ने खालको योग परिरहेको छ र मौन प्रयासले ठूलो परिणाम प्रदान गर्न सक्छ।
भजेऽहं।
तसर्थ प्रयासलाई भने निरन्तरता कायम गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ ज्ञान प्राप्त गर्ने आज तपाईँलाई अवसर प्राप्त हुन सक्ने देखिएको छ। कार्यक्षेत्रमा सिकाइ र प्रगति दुवै बढेर जानेछ भने आर्थिक पक्षमा सन्तोषजनक स्थिति कायम रहने खालको योग परिरहेको छ। परिवारमा सकारात्मक वातावरण छाउनेछ भने स्वास्थ्य आज राम्रो रहने देखिएको छ। प्रेम सम्बन्धमा खुल्लापन आवश्यक देखिएको छ र ज्ञान नै जीवनको साँचो सम्पत्ति हो। ज्ञानको साधनालाई भने कमजोर हुन नदिनुहोला। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
कल्लोलिनी चारुगङ्गा।
त्यस्तै अघिल्लो राशि रहेछ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभावले जिम्मेवारी अझै बढेर जाने खालको योग परिरहेको छ र कार्यक्षेत्रमा मेहनतको मूल्याङ्कन पनि आज हुनेछ र समाजमा सम्मानको वातावरण पनि बन्ने खालको योग परिरहेको छ। आर्थिक पक्षमा स्थिरता कायम रहनेछ भने परिवारमा तपाईँको उपस्थितिले सुरक्षा महसुस गराउने खालको योग परिरहेको छ। स्वास्थ्यमा थकान देखिन सक्छ र प्रेम जीवनमा व्यावहारिकता भने आवश्यक देखिएको छ। निरन्तर मेहनतले नै सम्मान दिलाउँदछ। तसर्थ आफ्नो मेहनतलाई भने निरन्तरता कायम गरिराख्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
अखण्डम् अजं भानुकोटि।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नवीन सोचले नयाँ बाटो खोल्ने सम्भावना देखिएको छ र कार्यक्षेत्रमा रचनात्मक काममा सफलता मिल्ने खालको योग पनि परिरहेको छ। आर्थिक पक्षमा भने सुधार आउने सङ्केत देखिएको छ र जसले तपाईँको मनलाई उत्साहित बनाउनेछ। परिवारमा सहयोगी वातावरण बन्नेछ भने स्वास्थ्य आज राम्रै रहने योग परिरहेको छ। प्रेम सम्बन्धमा भने नयाँ अनुभव हुन सक्छ र आज सहकार्यबाट यहाँले राम्रै लाभ लिन सक्नुहुने खालको योग परिरहेको छ। फरक सोचले फरक पहिचान बनाउँदछ। तसर्थ आफ्नो फरक विचारलाई तपाईँले जिउने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
उमानाथ पादारविन्द।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मिक शान्ति खोज्ने खालको योग परिरहेको छ। कार्यक्षेत्रमा धैर्य राख्दा सफलता पनि मिल्ने खालकै योग परिरहेको छ भने आर्थिक पक्षमा सन्तुलन आवश्यक देखिएको छ। परिवारमा प्रेम र सहयोग दुवै बढेर जानेछ भने स्वास्थ्यमा विशेष ध्यान पुर्याउन आवश्यक देखिएको छ। प्रेम जीवनमा भावनात्मक निकटता बढेर जाने खालको योग परेको छ भने आकस्मिक विवादमा फस्न सक्ने खालको योग पनि परिरहेको छ। विवादबाट जति टाढा रहनुहुन्छ तपाईँलाई भने त्यति नै फाइदा मिल्नेछ। तसर्थ विवादबाट टाढै रहने प्रयास गर्नुहोस्। आजको दिन शान्त मनले नै सबैभन्दा ठुलो शक्ति हासिल गरिरहेको हुन्छ। तसर्थ आफ्नो मनलाई भने शान्त गर्नुहोला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाणरूप।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।